ताय्‌का च्वना। झीगु देशय् गुलि नं पार्टीत दत। यक्व हे पार्टी झीगु देशय् थन दत। गथे कि रास्वपा धाइ, प्रजातन्त्र पार्टी धाइ, विभिन्न यक्व पार्टीत दत। व न्ह्याक्व हे पार्टी दसां तबि नं निगू हे जक बिचाः याःपिं जुइ। एमाले धाल, माओवादीत धाल, माओवादी मदये धुंकल, नेपाली कम्युनिस्ट पार्टी धाइ, अमिसं छु धाइ धाःसा, जनताया निंतिं जिमिसं ज्या याना समाजवादी व्यवस्था लागू याये धाइ। तर अपुं सरकारय् वःगु बखतय् दुई तिहाई बहुमत दयाः नं अमिसं का ज्यासः नइपुं वर्गया निंतिं छुं हे कानुन दय्‌के मवः। अय्‌जूगुलिं अपुं नकलीपुं जनतायापुं मनू धायेगु, नकलीपुं जनताया पार्टी धायेगु झीसं सीक ज्वने माः। जिं निगू हे जक खँ कि न्ह्याक्व हे पार्टी दसां तबि नं कि ज्यासः मनइपिनिगु सरकार जुइगु, कि मखुसा ज्यासः नइपिनिगु सरकार जुइगु। ज्यासः नइपिन्सं चुनावय् त्याकः वने फत धाःसा, अमिसं सरकार दय्‌के फत धाःसा, ज्यासः मनइपिनिगु निंतिं नोक्सान जुइगु, अपुं दं हे मफइगु किसिमया कानुनत दय्‌की। जब ज्यासः मनइपिन्सं सरकार चले याइ, ज्यासः मनइपिन्सं सरकार चले याइबलय् ज्यासः नइपुं गबलें दं हे मफइगु किसिमया कानुनत दय्‌की। व हे जक निगू, मेगु छुं हे मखु। झीगु देशय् जक मखुसें हरेक देशय् थ्व हे जक निगू जक राजनीति दइ। अय्‌जूगुलिं आः थ्व झीगु पार्टी ज्यासः नइपिनिगु सरकार हयेया निंतिं, ज्यासः नइपिनिगु भिं याये निंतिं झीसं थ्व चुनावय् ल्वहंच्वंगु खः। छगू हानं छु सीके माल धाःसा, झी समाजवादी व्यवस्था लागू यायेगु धकाः झी हालाच्वना। तर समाजवादी व्यवस्था धायेगु चुनावं वइ हे मखु। चुनावय् त्याकः वंगः झीसं समाजवाद लागू याये फइ मखु। जब तक झीसं ल्वंगः हे, जब तक झीसं ल्वंगः हे ज्यासः मनइपुं वर्गत नाप संघर्ष यानाः झीसं त्याके मफुतले झीगु देशय् झीसं समाजवाद लागू याये फइ मखु। ल्वाये मफुतले, तर आः झी ल्वाये मफयानि। झीके ल्वहं त्याकेगु चाहिँ अवस्था झीके मदुनि। झी जनतात उलि सचेत नं मजूनि, झी जनतात उलि संगठित नं मजूनि, संगठित मजूया कारणं झी ल्वाये नं फइ मखुनि, ल्वाये मफु, झीसं ल्वहं त्याके मफइ जुया कारणं थ्व चुनावत झीसं उपयोग यायेगु जक धयाः न्हापांनिसें थ्व हे नियम झी वयाच्वना। ल्वहं त्याके फइगु अवस्था झीसं चुनाव बहिष्कार याइ। थ्व खँ सीकाः अवय् चुनावय् मादल चिन्हयात भोट तयाः मादल चिन्हयात संसदय् त्याका छ्वइ धयाः आशा यानाः जिगु खँ थन क्वचाय्‌के। सुभाय्।
धन्यवाद जनकवि चन्द्रबहादुर उलकज्यूलाई आफ्नो मन्तव्यको लागि। अब मञ्चासनको क्रममा आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यूलाई मञ्चासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यको क्रममा बागमती प्रदेश सदस्य तथा नेपाल मजदुर किसान पार्टी जिल्ला अध्यक्ष सुरेन्द्र राज गोसाइँज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, दबूमा बस्नुहुने हाम्रो पार्टीका केन्द्रीय सचिव एवं भक्तपुर क्षेत्र नम्बर 1 का हाम्रा उम्मेदवार आदरणीय प्रेम सुवालज्यू, दबूमा बस्नुहुने अन्य अतिथिज्यूहरू, सभापतिज्यू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको विषयलाई लिएर यसरी सभा गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका हाम्रा उम्मेदवारहरू, प्रत्यक्षतर्फका, समानुपातिकतर्फका हाम्रा उम्मेदवारहरू यतिखेर विभिन्न जिल्लामा प्रचारमा हुनुहुन्छ। हाम्रा साथीहरू, हाम्रा सदस्यहरू, हाम्रा कार्यकर्ता र शुभचिन्तकहरू जनता बीचमा गइराख्नु भएको छ। नेपाल मजदुर किसान पार्टीले यो निर्वाचनलाई जनतालाई अझ बढी शिक्षित बनाउने, जनताको बीचमा हाम्रा समस्याहरू, हाम्रो समाजका समस्याहरू र ती समस्याका समाधानका विषयहरूमा छलफल चलाउँदैछ। जनताको चेतनाको स्तर उकास्ने हाम्रो मुख्य उद्देश्य हो। नेपाल मजदुर किसान पार्टीले प्रचारको लागि प्रचार होइन, प्रचार जनताको चेतनासँग सम्बन्धित, जनतालाई उत्तेजित बनाउने होइन कि जनतालाई सचेत बनाउने। अन्य राजनीतिक पार्टी र हाम्रो पार्टी बीचको भिन्नता यहीँनिर छ। हामी शिक्षित बनाउन चाहन्छौँ, हामी सचेत बनाउन चाहन्छौँ, हामी सङ्गठित बनाउन चाहन्छौँ, हामी नेपाली जनतालाई देशभक्त बनाउन चाहन्छौँ र सङ्घर्षको भावना र यो देशलाई अझ अगाडि बढाउने, प्रगतितर्फ लाने त्यो हाम्रो चाहना हो, त्यो हाम्रो उद्देश्य हो। तर अन्य राजनीतिक दलहरू भड्काउने, अझै पनि बिगार्ने, अझै पनि हाहु गर्ने, अझै पनि एक हिसाबले भनौँ भड्किलो ढङ्गमा जनताको बीचमा गइरहेको हामी पाइरहेका छौँ। तिनीहरूले मान्छेलाई सचेत बनाउने होइन, मान्छेलाई उल्लु बनाउने, यहीँनिर हो भिन्नता। नेपाल मजदुर किसान पार्टी र अन्य पुँजीवादी दलहरू बीचको भिन्नता यहीँनिर छ। यो सरल नेपाल मजदुर किसान पार्टीले एउटा सुसंस्कृत ढङ्गमा नेपाल मजदुर किसान पार्टी अगाडि बढ्दैछ। नेपाल मजदुर किसान पार्टी जनतालाई माया गर्छ, जनताबाट पनि सिक्छ, जनता बीचमा जान्छ र जनताबाट सिक्न चाहन्छ। तर अन्य राजनीतिक दलहरूको चुनावी प्रचारबाजीहरू देख्दा जनतालाई अझै पनि जनताको मति बिगार्ने, जनताको बानी बिगार्ने, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको गरिबी र अव्यवस्था, दुरावस्थाको फाइदा उठाउने त्यो ढङ्गमा तिनीहरू अझै पनि गइरहेको हामी देखिरहेका छौँ। नेपालमा बहुदलीय प्रजातन्त्र आएको, 46 सालको आन्दोलनबाट बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएको 36-37 वर्ष हुँदैछ। यति बीचमा कैयौँ पटक चुनावहरू भए, ती हरेक पटक तिनीहरूले जनतालाई गलत आश्वासन दिने र जनताको दुरावस्थाको फाइदा लुट्ने बाहेक तिनीहरूले केही नगरेको हामी देख्छौँ। हुँदाहुँदा यो सङ्कटको अवस्थामा भइरहेको यो निर्वाचन, यो अत्यन्त विषम परिस्थितिमा भइरहेको निर्वाचनमा समेत तिनीहरूले अझै पनि जनतालाई ढाँटिरहेका छन्। जनतालाई सद्बुद्धि दिनेतर्फ होइन, जनतालाई शिक्षित बनाउनेतिर होइन कि जनतालाई अझै पनि धोका दिने, जनतालाई गलत आश्वासन दिने र जनताको मति बिगार्ने जुन ढङ्गमा तिनीहरू आइरहेका छन्, त्यसैबाट नै तिनीहरूले भोलि जितेर गएको खण्डमा पनि फेरि पनि तिनीहरूले ब्रह्मलुट नै मचाउने छ भन्ने यो एउटा प्रारम्भिक लक्षण हो। दिनको सङ्केत बिहानीले दिन्छ, बिहानीले गर्छ भने चाहिँ अहिले उनीहरूको चुनाव ताका, अहिले चुनावको घडीमा तिनीहरूले जुन ढङ्गमा प्रचारबाजीहरू गरिरहेका छन्, त्यसबाट के सङ्केत गर्दछ भने तिनीहरू भोलि सरकारमा गएको खण्डमा फेरि पनि भ्रष्टाचार गर्नेछन्, फेरि पनि बेइमानी गर्नेछन्, फेरि पनि विश्वासघात नै गर्नेछन्। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सबै मिलेर त्यस्ता खालका धोखेबाजहरू, बार बार ती विश्वासघातीहरूबाट फेरि पनि हामी ठगिनु छैन। त्यसकारण हामी भन्दैछौँ, नेपाल मजदुर किसान पार्टीको पक्षमा, नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलको पक्षमा मतदान गरौँ भनेर देशैभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यसकारण पनि हामी भन्दैछौँ। भर्खरै यहाँ कुरा भयो, भदौ 23 गते 24 गते देशमा ठुलै काण्ड मच्यो र त्यसको एउटा नारा थियो, लोकप्रिय नारा, भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना। सुशासन कहीँ कतै जिउँदो जाग्दो छ यो देशमा भने यही भक्तपुरमा हो। आज देशैभरिका पालिकाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सुशासन कस्तो हुँदो रहेछ भनेर भक्तपुरमा आइरहेको, भ्रमण गरिरहेको र सिकिरहेको अवस्था छ। हरेक खबर, हरेक समाचारले यसलाई एउटा प्रमाणको रूपमा अगाडि सार्दछ। त्यसकारण यति भक्तपुरले जति सुशासनको अभ्यास गर्यो, 753 नगरपालिका मध्ये अरू केही नगरपालिकाले मध्ये मात्र भए पनि त्यो सुशासनको अभ्यास गरेको भए भदौ 23 र 24 गतेको त्यो स्थितिमा देश पुग्ने थिएन। त्यसकारण सुशासन होइन, कुशासनको निम्ति को जिम्मेवार छन् भने अहिलेसम्म सिंहदरबारमा जाने हरेक राजनीतिक दल र तिनीहरूका शासक नेताहरू त्यसको निम्ति जिम्मेवार छन्। तिनीहरूले सुशासन, मुखले सुशासन भने तर व्यवहार कामले तिनीहरूले कुशासन, जनतालाई कष्ट दिने, जनतालाई दुःख दिने, बजारलाई महँगो बनाउने, हरेक सामानलाई लुकाउने र कालोबजारी गर्ने र त्यही कालोबजारीबाट, त्यही ठगीबाट, निर्माणको नाउँमा गरेको ठगी धन्दाबाट तिनीहरूले आफ्नो दल, आफ्नो गुट र आफ्नो निर्वाचन खर्च तिनीहरूले बेहोरेको हामी सबैलाई थाहा छ। त्यसकारण वर्तमान कुशासन, कुव्यवस्थाको जिम्मेवारी कसले लिनुपर्छ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी र सरकारमा नयाँ पार्टी भन्दै सरकारको कुर्सीको रसास्वादन गरिरहेको पार्टीहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। साथसाथै हामी सबैलाई थाहा छ, यो देश आर्थिक रूपमा अत्यन्त सङ्कटको घडीमा पुग्नुको पछाडि भ्रष्टाचार हो। प्रजातन्त्रको नाउँमा तिनीहरूले मनपरीतन्त्र गरे, प्रजातन्त्रको नाउँमा तिनीहरूले लुटतन्त्र मचाए, पद र पैसाको निम्ति तिनीहरूले ज्यानै फाले। अहिलेसम्म मन्त्री बन्न गएकाहरू, सिंहदरबार गएकाहरू त्यसको निम्ति जिम्मेवार छन्। आजसम्म देश ऋणै ऋण, ऋणै ऋणमा डुब्नु पछाडिको कारण यही हो। तिनीहरूले विदेशबाट एसियाली विकास बैंक, विश्व बैंक लगायतका बैंकहरूबाट ऋण लिए। 1 लाख रुपियाँ यदि विकास खर्च आएको छ भने 1 लाख मध्ये 80,000 खाए, बाँकी 10-20 हजारको हो हो, हो न होको विकासको नाउँमा केही काम गरे। त्यो खालको बेथितिको कारण आज हामी नेपाली जनता गरिब जहाँको त्यही छौँ। प्रजातन्त्र देश।